होली उमङ्गको पर्व, होली खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ, तर आफ्नो छालाको पनि ख्याल गर्नुपर्छ। आज हामी होलीमा आफ्नो छालाको ख्याल कसरी गर्ने भन्ने बारे कुरा गर्नेछौँ। अचेल हामीले होलीमा प्रयोग गर्ने रङहरूमा स्पेसली बजारबाट किनिने सिन्थेटिक कलरहरू, अबिर र सिल्भर कलरहरू हाम्रो छालालाई हानि गर्ने गर्छ। यिनमा सिन्थेटिक केमिकलहरू हुन्छ, हेभी मेटलहरू हुन्छ, जसले सजिलै हाम्रो छालालाई इरिटेट गर्ने गर्छ, एलर्जी गराउन सक्छ र अन्य समस्या पनि निम्त्याउने गर्छ। र बजारमा कतिपय कलरहरू 100% अर्ग्यानिक भनेर बेचे पनि तिनले हानि गर्दैनन् भनेर भन्न सकिन्न। त्यसैले होली खेल्ने क्रममा, होली खेल्नुभन्दा अगाडि र खेलेपछि पनि आफ्नो छालालाई ख्याल गर्नुपर्छ। होली खेल्नुभन्दा अगाडि आफ्नो छालाको ख्याल कसरी गर्ने त? होली खेल्नुभन्दा करिब आधी घन्टा अगाडि जति हामीले हाम्रो छालालाई मोइस्चराइज गर्नुपर्छ। विशेष गरेर हाम्रो अनुहारमा र हाम्रो एक्सपोज भएको हातहरूमा चाहिँ मोइस्चराइज गर्ने हो भने त्यसले एउटा लेयर बनाउने गर्छ, जसले चाहिँ रङका केमिकलहरूलाई सिधै छिर्नबाट घटाउने गर्छ। र अर्को महत्त्वपूर्ण कुरा, होली खेल्नु अगाडि लगभग आधी घन्टा जति अगाडि हामीले सनस्क्रिन पनि लगाउनुपर्छ। विशेष गरेर अनुहारमा, कानमा, घाँटीमा र घाममा एक्सपोज हुने हातहरूमा हामीले सनस्क्रिन लगाउनुपर्छ, किनकि होलीको दिन हामी धेरै समय घाममा बिताउने गर्छौँ। घामको प्रकाश, पानी, होलीका रङहरू हाम्रो छालाको प्रोटेक्टिभ ब्यारियरलाई सजिलै ब्रेक गर्न सक्छ र छालामा पेनेट्रेट गर्न सक्छ। सनस्क्रिनले एउटा त घामबाट जोगाउँछ, अर्को यसले पनि एउटा प्रोटेक्टिभ लेयर बन्छ जसले चाहिँ केमिकलहरूबाट छालालाई बचाउने गर्छ। हामी मध्ये धेरैले होलीको कलरहरू लगाउनु अगाडि छालामा तेल लगाउने गर्छौँ। यो पनि राम्रो प्र्याक्टिस हो। नरिवलको तेल पातलो लेयर बनाएर हाम्रो छालामाथि लगायौँ भने यसले एउटा एक्स्ट्रा लेयरको काम गर्ने गर्छ, जसले चाहिँ यी हानिकारक केमिकलहरू छालामा पेनेट्रेट गर्नबाट रोक्ने गर्छ। तर तेल लगाउँदाखेरि एकदमै बाक्लो खालको लेयर बनाएर लगाउनु हुँदैन, पातलो लेयर लगाउनु पर्छ। धेरै तेल लगाएमा यो होलीको कलरसँग, धुलोसँग मिसिएर उल्टो हाम्रो छालाको पोरहरूलाई ब्लक गर्ने गर्छ र पिम्पल आउने मान्छेहरूलाई चाहिँ यसले पिम्पल झन बढाउने गर्छ। हामीले हाम्रो कपाललाई जोगाउनको लागि चाहिँ लामो कपाल भएकाहरूले कपाललाई बाँधेर रुमालले वा अरू अन्य केही कपडाले कपाललाई बाँध्यौँ भने, छोप्यौँ भने चाहिँ धेरै कलरहरू कपालको छालामा, स्काल्पमा पस्न पाउँदैनन् र यसले पनि एउटा प्रोटेक्सनको काम गर्ने गर्छ। हाम्रो ओठलाई बचाउनको लागि हामीले लिप बाम प्रयोग गर्न सक्छौँ। अब होली खेल्ने बेलामा के कुरामा ध्यान दिने त? हामीले रङहरू लगाउँदाखेरि धेरै फोर्सफुल्ली रब गर्न भएन, कलरहरूलाई एकदम घसेर अनुहारमा लगाउनु भएन, जेन्टली लगाउनु पर्यो। र सिल्भर पाउडरको मेटालिक कलरहरू चाहिँ आँखाको वरपर लगाउनु भएन र कलरहरूलाई नाकभित्र, मुखभित्र पस्नबाट सकेसम्म जोगाउनु पर्छ। होली खेलिसकेपछि हामीहरू धेरैले एकदमै फोर्सफुल्ली त्यो कलरलाई हटाउन खोज्छौँ, एकदमै हेभिली स्क्रब गर्ने गर्छौँ वा घस्ने गर्छौँ, रगट्ने गर्छौँ। त्यस्तो गर्नु हुँदैन। होलीको कलरलाई मनतातो पानीमा जेन्टली बिस्तारै सफा गर्नुपर्छ। सबै कलरहरू नजान पनि सक्छन्। एकदमै कडा खालको केमिकलको युज गरेर वा डिटर्जेन्ट पाउडरको युज गरेर वा कडा साबुनहरू युज गरेर फोर्सफुल्ली स्क्रब गर्दाखेरि छाला झन इरिटेट हुने गर्छ र झन ड्राई हुने गर्छ। यसले झन पोल्न सक्छ र अन्य समस्या हुन सक्छ। आफूले जेन्टली टाइम लगाएर सफा गर्नुपर्छ, हेभी स्क्रब चाहिँ गर्नु हुँदैन। सफा गरिसकेपछि पनि राम्रोसँग छालालाई मोइस्चराइज गर्नुपर्छ। हामीले धुँदाखेरि ड्राई भएको छालालाई अलिकति भए पनि मोइस्ट बनाउँछ। होलीमा ध्यान दिनुपर्ने यी सिम्पल कुराहरू छन् जसले हाम्रो छालालाई बचाउने गर्छ। यो रङहरूको उत्सव होली, सबैलाई शुभकामना छ। Take care of your skin. Happy Holi.